काठमाडौं उपत्यकामा खानेपानीको अभाव दशौंको पुरानो समस्या हो र यसको समाधानका लागि कुनै पनि सरकार गम्भीर भएको पाइँदैन। खानेपानीको धारामा कुन बेला पानी आउँछ कुनै ठेगान हुँदैन। मेलम्चीको पानी वितरण हुँदा केही सहज हुने अपेक्षा गरिएको थियो, तर आधा रातमा पानी छाड्दा उपभोक्ता नसुती पानी भर्न बाध्य छन्। व्यवस्थापनको त्रुटिका कारण उपत्यकावासीले यसरी खानेपानीमा समस्या भोगिरहेका छन्। मध्यरातमा पानी आइहाले पनि पम्प लगाएर पानी तानेपछि एउटै टोलमा पनि कतै आउने र कतै पानी नआउने गरेको स्थानीयको गुनासो छ। अपाङ्गता र ज्येष्ठ नागरिकहरूले आफ्नो भागको पानी पनि पाउने गरेका छैनन्। रातभर निन्द्रा माया मारेर पानी भर्नु परेका कारण स्थानीयहरूको स्वास्थ्यमा पनि समस्या देखा पर्न थालेको छ।
पानी भनेको चिज कस्तो छ नि, खानेपानी भनेको अहिले काठमाडौँवासीको लागि आकाशको फल आँखातरी मर भने जस्तै भइरहेछ होइन। काकाकुलै छ अहिले। अब उनीहरूको कुनै पनि सेड्युल हुँदैन। अब यो दिन पानी आउँछ भनेर कुरेर बस्यो भने पानी आइदिँदैन। अनि जुन दिन पानी जसले पायो उसले, जसको शक्ति उसको भक्ति भन्छ नि, जो राति उठ्यो उसले लिन पायो, जसले लिन उठ्न पाएन उसले लिन पाएन। अब ठेगानै हुँदैन, कहिले रातिको 2 बजे, कहिले रातिको 3 बजे। अनि कसरी हामीले गर्ने? यसले गर्दाखेरि कति मान्छेहरूको हेल्थमा इस्युज भइसकेको छ।
कहिले काहीँ मात्र यो नआएको त धेरै पछि आएको, यो त मेरो विचारमा 15 दिन पछि आएको जस्तो लाग्छ मलाई, ठ्याक्कै यकिन त भएन, तर धेरै पछि आएको यो के। पानी चाहिँ थोपै छैन के, एकदमै समस्या।
अब बिहान चाहिँ गर्मीमा चाहिँ त्यही 5-6 बजीतिर पानी पठाउनु भयो भने चाहिँ सबैलाई चाहिँ राम्रो हुन्छ। पानी चाहिँ बिहान चाहिँ टाइम त्यो एकदमै रातिको समयमा चाहिँ पानी पठाउनु चाहिँ भएन, सबैलाई चाहिँ समस्या भयो। अब पानीले गर्दाखेरि मान्छे धेरै बिमारी पर्यो।
उपत्यकाको पानीको माग दैनिक 47 करोड लिटर रहेको छ, तर काठमाडौँ खानेपानी उपत्यका लिमिटेडले करिब 25 करोड लिटर मात्र वितरण गर्छ। हुन त केयूकेएलले पानी वितरणको तालिका बनाएको छ, तर तालिका अनुसार कहिले पानी वितरण हुँदैन। माग र आपूर्ति बीच अन्तर रहेकाले पनि वितरणमा समस्या भएको लिमिटेडले जनाएको छ। अर्कोतर्फ पानी वितरणमा प्रयोग हुने रिजर्भवायर प्राय पुराना छन्। यसकारण केयूकेएलले दैनिक पानी वितरण गर्न सक्दैन।
एउटा त हाम्रो माग र पूर्तिकै बिचमा ग्याप छ, मैले सुरुमै पनि यहाँहरूलाई निवेदन गरिहालेँ। दोस्रो भने के हो भन्दाखेरि अब अहिले हाम्रो नि हाइड्रोलिक मोडलिङ सिस्टम नभएको कारणले गर्दाखेरि प्रेसर मेन्टेनेन्सको लागि चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि त्यो रिजर्भवायरको नि पानीको लेभलमै भर पर्ने हो कि त्यहाँ जति बढी लेभलमा पानी उपलब्ध हुन्छ त्यो आधारमा चाहिँ नि ग्राहकको घरसम्म प्रेसरमा पानी पुग्छ हैन। र यो धरातलीय स्वरूपको कारणले गर्दाखेरि पनि चाहिँ नि त्यो के त भन्नुहुन्छ भनेदेखि त्यो दैनिक रूपमा उपलब्ध गराउन सक्ने अवस्थामा चाहिँ हामी छैनौँ।
धारामा पर्याप्त र समयमै पानी नआएपछि उपत्यकावासी जमिनमुनिको पानी, जार वा ट्याङ्कीको पानीमा आश्रित हुन बाध्य छन्। त्यसैले काठमाडौँवासीले भोगिरहेको यो समस्यामा सम्बन्धित सबै निकायले एकीकृत पहल गर्न आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।